आचरण सिकाउने शिक्षा चाहिन्छ। अक्षर चिन्ने मात्र होइन, आचरण सिकाउने शिक्षा चाहिन्छ। पढ्ने मात्र होइन, जीवन बुझाउने शिक्षा चाहिन्छ। पढ्ने मात्र होइन, जीवन बुझाउने शिक्षा चाहिन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथिज्यू लगायत अन्य मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू, एक हातमा कापी र अर्को हातमा कलम लिएर निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरूमा म यस श्री सरस्वती माध्यमिक विद्यालय र स्वयं मेरो करुणा रोकायाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल असार महिनाको 13 गते यस पालिका स्तरीय गुणस्तरीय शिक्षा आजको आवश्यकता शीर्षकमा आफ्ना भनाइहरू राख्न अवसर प्रदान गर्नुभएकोमा म पूर्ण आयोजक टिमलाई फेरि धन्यवाद दिन चाहन्छु। अबको यस सुनौलो क्षणमा अब म ढिला नगरी आफ्ना गुणस्तरीय शिक्षाको बारेमा आफ्ना विचारहरू प्रस्तुत गर्नका निम्ति सभापति महोदयसँग अनुमति चाहन्छु। शिक्षा केवल ज्ञान प्राप्ति मात्र होइन, यो व्यक्तिको सर्वाङ्गीण पक्षको विकास पनि हो। युनेस्कोका अनुसार गुणस्तरीय शिक्षा प्राप्त गर्नु सबैको आधारभूत आवश्यकता र दिगो विकासको मेरुदण्ड पनि रहेको छ। यदि गुणस्तरीय शिक्षा भएन भने कुनै पनि देशलाई साक्षर र समृद्ध तुल्याउन सकिँदैन। सिङ्गापुर, अमेरिका, चीन, जापान, कोरिया जस्ता देशहरूमा यतिसम्मको विकास हुनुमा गुणस्तरीय शिक्षाकै प्रमुख then छ। आजको युग विज्ञान, प्रविधि र परिवर्तित युग हो। यहाँ छिन छिन पल पलमा नयाँ नयाँ प्रविधिको विकास भइरहेको छ। यसको मूल कारण भनेकै गुणस्तरीय शिक्षा हो, जुन गुणस्तरीय शिक्षा बिना हामीहरू परिकल्पना समेत गर्न सक्दैनौँ। सभाध्यक्ष महोदय, अहिले विश्वभर विभिन्न चुनौतीहरू, बेरोजगार, असमानता र गरिबी जस्ता समस्याहरू फैलिँदै गइरहेका छन्। यसको समाधानको एउटै उपाय भनेकै गुणस्तरीय शिक्षा हो। गुणस्तरीय शिक्षाले समाजमा शान्ति ल्याउने काम पनि गर्दछ। सभाध्यक्ष महोदय, एउटा विज्ञ डाक्टरले आफ्नो जीवनकालमा आफ्नो हातमा गन्न सक्ने मानिसलाई मात्र मार्न सक्छ, तर उचित र गुणस्तरीय शिक्षा भएन भने म र म लगायतका कैयौँ बालबालिकाको भविष्य मरेतुल्य हुन्छ। किनभने एउटा शिक्षकले आफ्नो जीवनकालमा हजारौँ विद्यार्थीलाई ज्ञान प्रदान गरेको हुन्छ। यदि त्यो ज्ञान उचित र गुणस्तरीय भएन भने ती बालबालिकाको भविष्य र त्यस्ता बालबालिकाले विकास गरेको देशको विकास कस्तो होला? एकचोटि हामी सबैले कल्पना गरौँ त। पक्कै पनि ती बालबालिकाको भविष्य र त्यस देशको विकासमा ठुलो क्षति आउँछ। ती त भए गुणस्तरीय शिक्षाका चुनौतीहरू। अब गुणस्तरीय शिक्षा कसरी प्राप्त गर्ने त? गुणस्तरीय शिक्षा प्राप्त गर्नका निम्ति उचित विद्यालय व्यवस्थापन, अभिभावक शिक्षा, जीवन उपयोगी शिक्षा, प्रविधि मैत्री शिक्षा, बालबालिकाको जिज्ञासु आदि जस्ता कुराहरू आवश्यक पर्छन्। साथै त्यति मात्र नभएर यसमा शिक्षा, युवा तथा खेलकुद शाखा र स्थानीय तहको पनि उत्तिकै भूमिका रहन्छ। स्थानीय तहले नियमित विद्यालयमा गई अनुगमन र सुपरिवेक्षण गरेर आवश्यक थप सल्लाह र सुझाव दिन सकेमा पनि गुणस्तरीय शिक्षा सम्भव रहन्छ। साथै एउटा मात्र शिक्षकले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्दैन। यसका निम्ति सम्पूर्ण शिक्षक, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र सम्पूर्ण तिनै तहका राज्य संरचना प्रणालीको प्रयासमा गुणस्तरीय शिक्षा आज सम्भव छ। सभाध्यक्ष महोदय, अहिले पनि हामीले विभिन्न समुदायमा देखिरहेका छौँ कि इङ्ग्लिस मिडियमको खोल ओढेर बालबालिकालाई यो त्यो बहानामा पैसा असुल गरिरहेका छन्। नेपालको संविधानको धारा 31 र धारा 51 को जको 1, 2, 3, 4 मा प्रत्यक्ष समावेश गरिएको छ कि बालबालिकालाई उचित, अनिवार्य र गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भनेर। तर हाम्रो समुदायमा बालबालिकालाई त्यसो गरेको पाइँदैन। साथै दिगो विकासको लक्ष्य नम्बर 4 मा समेत गुणस्तरीय शिक्षाको लक्ष्य समावेश गरेको छ, जसको मूल उद्देश्य भनेको सन् 2030 सम्म सम्पूर्ण बालबालिकालाई उचित र उपयुक्त शिक्षा प्रदान गराउनु हो। गुणस्तरीय शिक्षा यस्तो शिक्षा हो जसले समाज, राष्ट्र र देशलाई नै परिवर्तन गर्न सक्छ। यसले आजका बालबालिकालाई भोलि ठुलो मान्छे बनाएर देशमा असल, साक्षर र समृद्धि ल्याउनका निम्ति मद्दत गर्दछ। गुणस्तरीय शिक्षा बिना हामीले कुनै पनि कुरा सम्भव गर्न सक्दैनौँ। नेल्सन मण्डेलाले भनेका छन्, शिक्षा एउटा त्यस्तो हतियार हो जसको प्रयोग गरेर हामी विश्वलाई नै परिवर्तन गर्न सक्छौँ। गुणस्तरीय शिक्षा त्यस्तो शिक्षा हो जसले व्यक्ति, समाज र राष्ट्रलाई परिवर्तन गर्न सक्छ। अझ अन्त्यमा म के भन्न चाहन्छु भने आजको जमानामा गुणस्तरीय शिक्षा केवल एउटा कुनै विकल्प होइन, यो मानव।
जीवनको एउटा अभिन्न अङ्ग बनिसकेको छ। गुणस्तरीय शिक्षा प्राप्त गर्नका निम्ति यसमा अभिभावक, राज्य र सम्पूर्ण नागरिकले बढी जोड दिनुपर्छ। शिक्षा मात्र होइन, गुणस्तरीय शिक्षा प्रदान गरौँ भन्ने नारामा आधारित रहेर सम्पूर्ण बालबालिकालाई अनिवार्य निःशुल्क र गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ। गुणस्तरीय शिक्षा आजको एउटा विकासको पक्ष हो भनेर हामीले सम्पूर्ण बालबालिकालाई गुणस्तरीय शिक्षा पाउनका निम्ति जोड दिनुपर्छ भन्दै म मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।